यो कुरालाई त तपाईँको बयान गरेर मैले शब्दमा भन्न सायद त्यति सक्दिनँ होला। कन्क्लुजनमा एउटै शब्दमा भन्छु, म गर्वका साथ मेरो छाती चौडा भएको छ। अझै मेरो सुदूरपश्चिमको हुड्केली नाचलाई मैले संसार सामु देखाउन पाउँदा अझ म एकदम गौरवान्वित छु।
जानुपर्ने छिटो होला होइन? के भन्नुहुन्छ यो ढिलो सुस्ती भएकोमा चाहिँ के भन्नुहुन्छ?
छिटो गर्नु पर्यो होइन, यो आइज कसैले गर्नुभएको होइन, उसलाई छिटो होइन गर्नु पर्यो। यसो सबै आँटिसक्यो होइन, मान्छेहरू सबै जाने बेला भइसक्यो।
जाने बेला भइसक्यो है। धन्यवाद तपाईँको समय दिनुभएकोमा। अझै पनि प्लस गरिदिनुहोस्, एड गरिदिनुहोस्, यो कुरा गरिदिनु के भन्ने छ त्यस्तो?
यो कुरा त मलाई राख्न मन लागिरहेको थियो, किनभने अब यस्तो ढिलो कलाकारहरू ल्याउनु भयो होइन, देख्न मन लाउँदा लाउँदै कलाकारलाई अब
अहिले 7, 7:30 भइसक्यो, कलाकारहरू अझै आउनु भएको
हजुर कामको उसले गर्दाखेरि हिँड्नु पर्यो आफूलाई।
छैन। त्यही त मेन कलाकारको प्रस्तुति भएन है, गुनासो यही छ।
मेन यही हो, कलाकारहरू छिटो छिटो सबै काम आफ्नो आफ्नो काममा जानुपर्छ। आजको मात्रै होइन काम, सधैँभरि त्यही गर्नुपर्छ। अनि सबैको कोही ढिला जाने हुनुहुन्छ, कोही छिटो जाने हुनुहुन्छ, उहाँहरूको लागि एकदम पहिल्यै नै कलाकार देख्न पाएको भए रमाइलो हुन्थ्यो होला। आज कलाकार नदेख्दै जाँदै हम त्यही दुःख होला, अरू केही पनि छैन।
अब
होइन, नेपालबाट आएको कलाकारहरूको प्रस्तुति नै सुरु भएको छैन, तपाईँ कसरी हिँड्नुभयो त? एकछिन बस्दा हुने।
नै हिँड्न त अब आफ्नो काम सबै चिज हेर्नु पऱ्यो नि।
हजुर
मेन चिज यहाँ पहिला विदेशमा आइसकेपछि हामीले आफ्नो कामलाई चाहिँ प्राथमिकतामा दिनुपर्छ होइन।
हजुर, त
यो त भिड एकदमै धेरै भइसकेपछि उहाँहरूले नै सायद म्यानेज गर्न सक्नु भएन होला होइन। तर जुन कलाकारहरू देखाउनु भएको थियो, यो कलाकार आउँछन् र उहाँहरूको उपस्थिति नहुँदाखेरि चाहिँ धेरैलाई खल्लो लागेर धेरै मान्छेहरू चाहिँ गइसक्नु भएको पनि छ। फेरि अहिले पनि जाने क्रम एकदम बाक्लो छ, किनकि भरे 10 बजीसम्म कार्यक्रम भनेर हामीले स्केड्युल देखाएको थियौँ, तर त्यो बेलासम्म लगभग लगभग स्टेज खाली हुने अवस्था देखिएको छ।
गइसक्नु भएको छैन। हजुर
र यो उपस्थितिमा चाहिँ मलाई एउटा के खड्किरहेको छ भने हामी वैदेशिक रोजगारमा यति धेरै मान्छे आएछौँ, हामी नेपाली सचेत नागरिक एउटा आफ्नो श्रम बेच्न आएछौँ।
हजुर हजुर,
यो श्रम बेच्न आएको यो सङ्ख्याले कहिले हाम्रो देशमा भोट गर्न पाउने? मेरो चाहिँ प्रश्न यो तपाईँ मिडियाबाट यो चाहिँ कभरेज गर्नु होला है।
पनि भयो होला, अनएक्सपेक्टेड नेपालीहरू आइदिनु भयो होला होइन, हाम्रो झाँकीहरू हेर्नुभयो,
वास्तवमा यो सोच्दै नसोचेका मान्छेहरू यहाँ आइपुगेका रहेछन्, धेरै नै मान्छे भए। यो व्यवस्थित अलिकति हुन पाएन, अब नेक्स्ट इयरमा अझै राम्रो हुँदै जाओस्।
होइन, तैपनि अर्काको ठाउँ हो, यति हुनु भनेको पनि एकदम धेरै हो। उहाँहरूलाई चाहिँ एकदम धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु कि होइन, यति चाहिँ गर्नुभयो उहाँहरूले होइन। अब जुन जति पनि हामी नेपालीहरूका अब आज छुट्टी आइतबार सन्डे होइन, अब भनौँ न यो समयमा चाहिँ आएर आफूले।
एकै ठाउँमा भइरहेछ आज होइन। कतिको यो हुँदा हुँदै पनि घर परिवार मिस गर्नु भएको छ अथवा मिस गर्नु भएको थियो, यहाँ आएर चाहिँ तपाईँलाई अलिकति सहज भयो?
धेरै सम्झिएको छु आफ्नो छोराहरूलाई, आमाहरूलाई, दादाहरूलाई धेरै सम्झिएको छु।
के भन्नुहुन्छ उहाँहरूलाई परदेशदेखि?
अब यस्तै हो होइन, धेरै मिस गरिरहेको छु, परदेशमा पनि रमाइलो गरिरहेको छु, अब छिट्टै घर फर्किन्छु भन्ने चाहन्छु। टाढाबाट आएको छु कि रसलखाइमबाट पर्खिरहेको छु, खोइ आउँदैन भने जानु पर्ला जस्तो छ, त्यही लागिरह।
त्यही त अब कार्यक्रम मेन कलाकारको कार्यक्रम सुरु हुन लागेको छ। हजुर नमस्ते, हामी फेरि पनि यहाँ भेट भइरहेको छौँ झकी झकाउसँग।
हजुर,
के भन्नु छ हाम्रो नेपाल फेस्टिभल 2025 कस्तो भइरहेछ?
एकदम यो एकदम क्लियर राम्रो भइरहेछ।
हजुर
आजको फेस्टिभल धेरै राम्रो लाग्यो। यो पहिलोपटक दुबईमा भइरहेछ।
भइरहेछ।
अब नेक्स्ट इयरमा पनि फेरि आइनेछ। साह्रै रमाइलो भयो आजको प्रोग्राम।
तपाईँहरू कुन समुदायको पहिचानको साथ आउनु भएको छ आज? झाँकी झकाउ देखाउनु भयो
हजुर, यो हाम्रो किराँत याक्थुङ चुम्लुङ लिम्बूहरूको, हजुर लिम्बूहरूको हाम्रो चाहिँ एउटा प्रोग्राम लिएर आएको छौँ।
लिम्बूहरूको। परदेशमा पनि आफ्नो संस्कृति, आफ्नो पहिचान झल्केको लुगासँगै प्रस्तुति देखाउन पाउँदा कस्तो फिल भयो तपाईँलाई?
हजुर, एकदम खुसी खुसी। अब आउँदो सालमा पनि यसै रमाएर आउनेछौँ हामी। हजुर हजुर, किन अति राम्रो लाग्यो, सबै नेपाली भेट हुनु पाइयो यत्रो।
अवश्य पनि।
अब होइन युएको अब सबै नेपाली दाजुभाइसँग भेट हुनु पाइयो, खुसी लाग्यो हजुर एकदम।
धेरै धेरै धन्यवाद। तपाईँ के बोल्नुहुन्छ, के छ तपाईँको खबर?
ठिकै छ। मेरो नाम चाहिँ सन्तोष मङदेन। एकदम आज रमाइलो लागिराखेको छ, एकदम ऐतिहासिक यो फेस्टिभलमा एकदम राम्रो रमाइलो भइरहेको छ।
रमाइलो लागेको छ।
हजुर।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई, तपाईँहरूको सांस्कृतिक झाँकी पनि देखाइदिनु भयो, तपाईँको आफ्नो पहिचान हामीलाई पनि देखाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हुन्छ, नमस्कार, सङ्गीता लिम्बू। आजको नेपाल फेस्टिभल एकदमै रमाइलो भयो, एकदमै खुसी लाग्यो, रमाइलो भइरहेछ। Thank you तपाईँलाई।
धन्यवाद। नमस्ते, हामी अहिले सुदूरपश्चिमतिर आइसकेका छौँ। सुदूरपश्चिमबाट भर्खरै झाँकी देखाएर आफ्नो प्रस्तुति देखाएर आइसक्नु भएको छ। उहाँको परिचयसँगै उहाँलाई दुबई नेपाल फेस्टिभल 2025 कस्तो लागिरहेछ त? सर नमस्ते।
नमस्ते हजुर, नमस्ते। म सुशील बोहरा, सुदूरपश्चिमाञ्चल डोटी घर हो मेरो।
हजुर हजुर
अब यहाँ काम गर्ने सिलसिलामा दुबईमा बसेको 8-10 वर्ष नै भयो।
हजुर
अब आफ्नो कला संस्कृति वेशभूषा हामी संसारको जुनसुकै कुनामा, इभन अमेरिका, अस्ट्रेलिया, जापान जहाँ भए पनि हामीले कहिले पनि बिर्सिनु हुँदैन।
हजुर।
आफ्नो कला संस्कृति वेशभूषालाई सकेसम्म बचाएर राख्नुपर्छ, जोगाएर राख्नुपर्छ, माया गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले पनि पर्फेक्ट नेचुरल दिन नसके पनि अलिअलि त्यसलाई मोडिफाई गरेर हो कि हो कि भन्ने जस्तो दिने कोसिस चाहिँ गरेका छौँ हामीले।
किन परदेशको ठाउँमा तपाईँले भने जति ड्रेस पाउनु भएन होला, भने जति हाम्रो इन्स्ट्रुमेन्ट पाइएन होला होइन, बजाउने कुराहरू पाइएन होला, बजाउँ जति जति हामीले आवश्यकता कलाकार पर्थ्यो त्यति हामीसँग पाइएन होला, त्यो भएर कमी भयो।
त्यो पनि एउटा विषय, त्यो एउटा पार्ट हो। प्लस अब हामी कस्तो भने सबै तपाईँ हामी गरिबी देशको विकराल राजनैतिक परिस्थितिले गर्दा परदेशिन बाध्य त छौँ।
हजुर,
त्यसमा हामीले ड्युटी 12-14 घन्टा ड्युटी गर्दा ताका अब कहिले छुट्टी हुँदैन। छुट्टी नहुँदा नहुँदै पनि 12-14 घन्टा ड्युटी गरेर रिहर्सल गर्नु पर्यो भने जस्तो सबै कुराहरू, प्रविधिहरू, टाइमहरू म्यानेज गर्न सकिँदैन। त्यो कुराहरूले गर्दाखेरि पनि हामीले पर्फेक्ट दिन नसके पनि दिने कोसिस चाहिँ गरेका छौँ।
त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँले आफ्नो सुदूरपश्चिमको देउडा कल्चरलाई पक्कै पनि स्टेजमा देखाउनु भयो, यहाँ पनि देखाउनु भयो र यो फेस्टिभल पहिलोचोटि भइराख्दा तपाईँलाई कस्तो महसुस भएको छ यति धेरै नेपालीहरू एकै ठाउँमा देख्दाखेरि?
यो कुरालाई त तपाईँको बयान गरेर मैले शब्दमा भन्न सायद त्यति सक्दिनँ होला। कन्क्लुजनमा एउटै शब्दमा भन्छु, म गर्वका साथ मेरो छाती चौडा भएको छ। अझै मेरो सुदूरपश्चिमको हुड्केली नाचलाई मैले संसार सामु देखाउन पाउँदा अझ म एकदम गौरवान्वित छु।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अझै पनि तपाईँहरूको देउडादेखि लिएर सुदूरपश्चिमका र हामी सम्पूर्ण नेपालीको अझै पनि जय होस्।
जय होस् तपाईँको पनि। Thank you.
साथीहरू फेरि पनि नमस्ते नमस्ते। हामीहरू नेपाल फेस्टिभल 2025 क्रिक पार्कमा छौँ। अहिले पनि हामीहरू धेरैजना साथीहरू फर्किएको देखिरहेछौँ। उहाँहरूलाई यसो सोध्छु किन कार्यक्रम त नेपालबाट आएका कलाकारहरूको प्रस्तुति सुरु भएकै छैन, साथीहरू घर लाग्नु भयो कि फोटो खिच्न जानुभयो कि यसो सोध्ने जमर्को गर्दैछु है त म। घर फर्किनु भयो?
यस हजुर।
किन नेपालबाट आएको कलाकारहरूको प्रस्तुति सुरु भएकै छैन, तपाईँहरू किन घर फर्किनु भयो?
अहिलेसम्म एकदम खै बस्यो बस्यो, खै अहिलेसम्म आउनु भएको छैन।
के भन्नुहुन्छ यसलाई चाहिँ, किन ढिला सुस्ती किन भयो होला?
के गर्नु, खै खै किन, त्यही त 7 दिन 7-8 बजिसक्यो, के गर्नु?
7 बज्न लागिसक्यो, 8 बज्न लागिसक्यो, घर जानुपर्ने छिटो होला होइन? के भन्नुहुन्छ यो ढिलो घर सुस्ती भएकोमा चाहिँ के भन्नुहुन्छ?
छिटो गर्नु पर्यो होइन, यो आयोजक कसैले गर्नुभएको होइन, उसलाई छिटो होइन गर्नु पर्यो।
हजुर,
यसो सबै आँटिसक्यो होइन, मान्छेहरू सबै जाने बेला भइसक्यो, के गर्नु।
जाने बेला भइसक्यो है। धन्यवाद तपाईँको समय दिनुभएकोमा। कसलाई सोध्दै कसलाई सोध्ने भयो कि
कार्यक्रममा एकदम
सोचेभन्दा बढी एकदम राम्रो।
हजुर हजुर।
यस्तै पनि फेरि फेरि यत्रो नेपाली जनता।
हर साल चाहिँ यस्तै हाम्रो नेपालीहरूको चाहिँ यस्तै सांस्कृतिक कार्यक्रमहरू देखिरहन पाइयोस् होइन।
अनि तपाईँहरू हिँडिसक्नु भयो अहिले, फर्किनु भयो?
अब फर्किसकेको अब
होइन, नेपालबाट आएको कलाकारहरूको प्रस्तुति नै सुरु भएको छैन, तपाईँ कसरी हिँड्नुभयो त? एकछिन बस्दा हुँदैन?
नै हिँड्न त अब आफ्नो काम सबै चिज हेर्नु पऱ्यो नि।
हजुर
मेन चिज यहाँ पहिला विदेशमा आइसकेपछि हामीले आफ्नो कामलाई चाहिँ प्राथमिकतामा दिनुपर्छ होइन।
हजुर।
त्यसपछि फेरि बल्ल अरू त अब समय मिलाएर अब हेर्ने अब गर्ने इन्जोय कुरो र लिने कुरो अलग हो होइन।
कस्तो लाग्यो यति धेरै नेपालीहरू एकै ठाउँमा हुँदाखेरि कस्तो फिल भयो?
एकदम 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 धेरै राम्रो लाग्यो।
हजुर,
जहाँसम्म यो चाहिँ युएईमा फर्स्टचोटि होला या ऐतिहासिक कार्यक्रम फर्स्टचोटि हो।
ऐतिहासिक कार्यक्रम हो यो चाहिँ। हजुर,
अरू धेरै राम्रो लाग्यो। हर साल चाहिँ यस्तै होस्, हाम्रो चाहिँ नेपालीहरू सबै एक ठाउँमा चाहिँ यस्तै भएर जम्मा हुन पाइयोस्।
भेला गर्न पाइयोस् होइन।
यही हो।
धन्यवाद तपाईँहरूलाई यो कार्यक्रम सफल पार्न आइदिनु भयो, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद। अनि यो
दुबईको बसाइ पनि अझै धेरै राम्रो होस् तपाईँहरूको।
सबै यो चाहिँ आयोजक टिमहरूलाई, हाम्रो सबै नेपाली राजदूतावासहरू अब सबैलाई त्यो हाम्रो तर्फबाट पनि एकदम धेरै धेरै धन्यवाद छ, त्यही भन्न चाहन्छु।
एमबिसी हस्, धन्यवाद तपाईँलाई पनि।
हस् ल हस्, हजुरको शुभ नाम?
ओके हस्। मेरो नाम चाहिँ केशव कटवाल। हस्, हामी पनि यही कार्यरत गर्छौँ र हामी यो काम पनि गर्छौँ, त्यही भएर आज मिडियाको काम पनि गरिरहेका छौँ।
ए ल हस्, धन्यवाद। ए
तपाईँहरूले यो कार्यक्रम सफल पार्न आइदिनु भयो, यति धेरै तपाईँको कुराहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ हजुरलाई नि। अनि हजुर कुन मिडिया?
हामी chhayapati.com,
ए ल हस्, धन्यवाद। छायापाटी.कमलाई पनि धेरै धेरै धन्यवाद छ।
छायापाटी अफिसियल युट्युब च्यानलमा गएर हेरिदिनु होला भिडियो।
हस् ल हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्।
फेस्टिभल 2025 कस्तो लाग्दैछ त?
एकदम राम्रो, एकदम रमाइलो होइन, एकदम उपस्थिति एकदमै धेरै ठुलो र बाक्लो।
हजुर हजुर हजुर
र यो उपस्थितिमा चाहिँ मलाई एउटा के खड्किरहेको छ भने हामी वैदेशिक रोजगारमा यति धेरै मान्छे आएछौँ, हामी नेपाली सचेत नागरिक एउटा आफ्नो श्रम बेच्न आएछौँ।
हजुर हजुर
यो श्रम बेच्न आएको यो सङ्ख्याले कहिले हाम्रो देशमा भोट गर्न पाउने? मेरो चाहिँ प्रश्न यो तपाईँ मिडियाबाट यो चाहिँ कभरेज गर्नु होला है।
हजुर।
यो हामीले श्रम मात्रै बेच्ने, पसिना मात्रै बेच्ने र रेमिटेन्स मात्रै पठाउने हो कि हाम्रो मताधिकार प्रयोग गर्न पाउने हो? यदि
हाम्रो जुन अदालत छ नेपालमा, उहाँहरूले त पहिले नै यो चाहिँ गर्न पाउने भन्ने अधिकार दिनुभएको छ, तर हाम्रो शीर्ष नेताहरूले यसलाई चाहिँ अलाउ गर्नु भएको छैन। किन हो त्यो कुरो चाहिँ क्वेसन पनि पक्कै पनि उहाँहरूलाई पनि छ। यो मिडिया मार्फत तपाईँले कुरा राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आजको कार्यक्रम विशेष रूपमा कस्तो लाग्यो त? यति धेरै नेपाली एकै ठाउँमा हुँदा र अहिलेसम्म नेपालबाट आएका कलाकारहरूको प्रस्तुति नहुँदा धेरै मान्छेहरू यहाँ गइरहनु भएको छ, यसलाई कसरी लिनु भएको छ?
म्यानेजमेन्टको यहाँ चाहिँ ल्याक अफ म्यानेजमेन्ट देखियो होइन। जुन प्रस्तुति धेरैले चाहिँ प्रस्तुतिको लागि आउनु भएको थियो, एकदम एक्सपेक्ट धेरैको त्यो थियो, कलाकारहरूको उपस्थिति देखिएन यहाँनिर, त्यो कुन उहाँहरूको म्यानेजमेन्ट कहाँनिर मिसम्यानेजमेन्ट भयो होइन।
हजुर हजुर,
उपस्थिति एकदम ठुलो, एकदमै ठुलो। अब यत्रो साल भयो यहाँ बसेको, यति धेरै नेपाली एकै ठाउँमा जमघट लगभग देखेको थिएन।
थिएन, ऐतिहासिक कार्यक्रम हो यो हाम्रो।
लाग्छ पुरै युएमा भएको नेपालीहरू आयो जस्तो लाग्छ। हुन त यो 25% होइन होला,
फर्स्ट टाइम देखियो यतिको नेपाली हामी एक ठाउँमा बसेर यस्तो ठाउँमा देखियो भने फर्स्ट टाइम देखियो युएईमा यति छ भनेर हामीलाई फर्स्ट टाइम त धेरै खुसी लाग्यो है।
हजुर, अलि अगाडि आइदिनुहोस् दिदी, तपाईँ बोलिदिनु, अलि बोलिदिनु त केही फरक पर्दैन, बोल्नु मिल्छ। सबैजना बोलौँ, के आफ्नै कार्यक्रम हो, आफ्नै हो, बोल्न मिल्छ। आउनुहोस् आउनुहोस्, अरू के राख्नु सक्नुहुन्छ? आजको स्टेजदेखि लिएर कपडे सबै कुराहरूलाई कसरी लिनुहुन्छ त?
यो त भिड एकदमै धेरै भइसकेपछि उहाँहरूले नै सायद म्यानेज गर्न सक्नु भएन होला होइन। तर जुन कलाकारहरू देखाउनु भएको थियो, यो कलाकार आउँछन् र उहाँहरूको उपस्थिति नहुँदाखेरि चाहिँ धेरैलाई खल्लो लागेर धेरै मान्छेहरू चाहिँ गइसक्नु भएको पनि छ। फेरि अहिले पनि जाने क्रम एकदम बाक्लो छ, किनकि भरे 10 बजीसम्म कार्यक्रम भनेर हामीले स्केड्युल देखाएको थियौँ, तर त्यो बेलासम्म लगभग लगभग स्टेज खाली हुने अवस्था देखिएको छ।
गइसक्नु भएको छैन
कलाकारहरू किन आउन सक्नु भएन त्यो प्रश्न तपाईँले म्यानेजमेन्टलाई गरेर सोध्नु एकचोटि फेरि।
पक्कै पनि म उहाँहरूलाई सोध्न जाँदैछु। अहिलेसम्म कलाकारको प्रस्तुति सुरु भएको छैन, 7 बज्न लागिसक्यो। यो गुनासो पक्कै पनि छ उहाँहरूलाई र यो कुरा पनि उहाँहरूलाई राख्ने नै छौँ हामीले।
हस्,
धन्यवाद, तपाईँले यति यो हाम्रो इभेन्टलाई सफल पारिदिन आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
धेरै धेरै धन्यवाद।
नमस्कार। नमस्ते, तपाईँहरू पनि केही बोल्न चाहनुहुन्छ जस्तो लाग्यो?
केही बोलौँ कि भनेर हो। अब कस्तो भने अब डाइरेक्ट हामीले म्यानेजमेन्टलाई आरोप लगाउनु अनि अलि मिल्दैन कि जस्तो लाग्छ कि, किनभने यो भनेको फर्स्ट एभर हो नि, यो फर्स्ट एक्सपिरियन्स हो।
हुन्छ, बोलौँ। हजुर, त्यही त, हामी धेरै गल्तीहरू त भइहाल्छन् सुरुवाती दिनहरूमा।
किनभने यहाँ अलिकति धेरैको गुनासो सुनियो, अन्डर एस्टिमेट गरेको हो कि भिजिटरहरूलाई भन्ने कुराहरू सुनियो, तर यो फर्स्ट हो, यति भाँती आउला यस्तो होला भन्ने सायद थिएन होला कि यस्तो होइन होला।
त्यो पनि थिएन होला,
अब कसैले टिकट काटेर आयो, कसैले लास्टमा ओ त्यति गरेर 2-3 घन्टासम्म बाहिर बसेको मान्छे देख्यौँ कि हामीले सहयोग गर्न सकिन्छ कि अनलाइनबाट, ल दाइ हामी गरिदिन्छौँ अनलाइनबाट भनेर पनि ट्राई गरियो।
फ्रीमा पसाइदिनु भयो। लाइन बस्नुभयो,
ठ्याक्क गर्ने बेलामा अनि ठ्याक्क ल ल फेरि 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 भन्यो होइन। सायद यो फर्स्ट एक्सपिरियन्स हो, सधैँ यो यस्तैबाट सिक्ने त हो नि होइन, सिक्ने हो, सिक्न पाइयो।
सिक्न पाइयो। जस यहाँ एउटा मात्रै गुनासो भयो, धेरै साथीहरू अहिले गइराख्नु भएको देख्दा चाहिँ कलाकारहरूको प्रस्तुति भएन भन्ने कुरो भयो।
त्यही त नि। अब मेन कुरो त यहाँ अब हामी त सबै मान्छेहरूले के गर्छ भने त्यो ऊ पिक्चरहरू हेरेर आउँछ नि त, त्यो भन्छ नि त्यो पोस्टरहरू हेरेर आउँछ, त्यहाँ कलाकारहरूको टाउकोहरू हेरेर आएको प्रायः त्यसो हुन्छ कि कुनै कुनैहरू अब
पोस्टर हेरेर आउँछ हामीले त।
तर प्रस्तुति अहिलेसम्म भएको छैन नि त, त्यही भएर
ए यो आएको के अरे भएन, अब लास्टमा अहिले आएर फेरि अब ल इन्डिङमा हो हामी भनेर भनिराख्नु भएको छ होइन।
7 बज्न लाग्यो।
त्यो अब हामी पनि त्यही वेटिङ गरेर हामी उहाँ रसलखेमादेखि आएको के, अब कसैको नाइट ड्युटी छ होइन, एउटा प्रस्तुति पनि हेरेर जाऊँ भनेको होइन, हाम्रै संस्कृति त हेरियो त खुसी लाग्यो, त्यो त एकदम फर्स्ट प्रायोरिटी त हो होइन।
हजुर हजुर, हेरियो, त्यो त खुसी नै छ त्यो हो मेन त।
अब कलाकारहरू भयो भने थप ऊ हुन्छ नि त, रमाइलो हुन्छ भन्ने सोच भएर ऊ भएको।
सुमा सुगन्ध हुन्थ्यो भन्ने थियो, किनभने
त्यही हो, यो फर्स्ट एक्सपिरियन्स हो होइन, यहाँबाट सिक्नुपर्छ, सेकेन्ड चाहिँ नि गर्नु नै पर्छ, यो कन्टिन्यू जारी राख्नुपर्छ
गर्नुपर्छ, यसलाई चाहिँ सुधार गरेर के गर्नुपर्छ हामीलाई नि त।
एकदम। म्यानेजमेन्ट अलि अबबाट सिक्नुभयो होला सायद होइन, त्यही हो, त्यही गर्नुपर्छ ल।
ल धन्यवाद, तपाईँहरूको आफ्नो कुरा राखिदिनु भयो, उहाँदेखि आएर पनि हाम्रो इभेन्टलाई सफल पार्न सहयोग गरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हस् हस्, हजुरहरू पनि यस्तो नै उ गरिराख्नु, मान्छेहरूको रायहरू सल्लाहहरू लिइराख्नुपर्छ कि अर्को नेक्स्टचोटिलाई हजुरहरूले उहाँहरूलाई म्यानेजमेन्टलाई टक्क उ गर्नुपर्छ, उहाँहरूले हेर्नुहुन्छ होला सोसियल मिडियाहरूबाट उबाट होइन।
नेक्स्ट हामीले सहिलो हुन्छ, सफल होस्।
नेक्स्ट टाइमको लागि एकदम व्यवस्थित हुन्छ होला सायद, हुन्छ पक्कै पनि, यो फर्स्ट एभर भएको भएर।
पक्कै पनि उहाँहरूलाई म पठाउनेछु, हामी गर्छौँ त्यसलाई भन्ने नै हामीले उहाँलाई पनि त्यही पनि हामीले राख्छौँ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद। हजुर नमस्ते, आजको फेस्टिभल कस्तो लागिरहेछ तपाईँलाई?
नमस्ते भाइ, एकदम रमाइलो लागिरहेको छ। आज चाहिँ हामी सम्पूर्ण युएईवासीहरू चाहिँ भेला भएको छौँ हामी युएईमा। यो चाहिँ सायद यो लामो बसाइपछि चाहिँ फर्स्ट टाइमै होला यसरी फर्स्ट टाइम देखियो र नेपाली मेजोरिटी चाहिँ एकदम रमाइलो छ।
फर्स्ट टाइम देख्नुभयो तपाईँको?
जति पनि साथीभाइहरूलाई भेटिरहेको छु उहाँहरू एकदम खुसी नै छु भन्दै हुन्थ्यो सबैजना।
हुनुहुन्छ होइन त?
धन्यवाद दाजु, तपाईँले नि कुरा राखिदिनु भयो र टाढादेखि आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई पनि। के छ सुधार गर्नुपर्ने, अहिलेसम्म तपाईँले केही कमी कमजोरी केही पाउनुभयो कि केही छैन कि के छ, यसो जानकारी गराइदिन्थ्यो पनि।
होइन, सबै यहाँ त सुविधाहरू सबै राम्रै लागिरहेको छ। यसो हेर्दाखेरि होइन, सबै यस अहिलेसम्म चाहिँ ठिकै लागिरहेको छ, राम्रो लागेको छ।
नमस्ते, कतादेखि आउनुभयो?
नमस्ते,
दुबईको, युएईको
म हमरिया फ्री जोन शारजाबाट आएको।
शारजाबाट आउनुभयो है।
हजुर,
त्यति टाढादेखि आउनु भएको छ, नेपाल फेस्टिभल 2025 कस्तो लागिरहेछ तपाईँलाई?
एकदम रमाइलो भएको छ आज यो पहिलोपल्ट भएको युएईमा, एकदमै रमाइलो लागेको छ। यस्तो फेरि फेरि पनि भइराखोस्, शुभकामना छ यो आयोजकलाई हाम्रो तर्फबाट।
तर्फबाट होइन त? अरू के देख्नु भएको छ यसमा चाहिँ, के के गर्नु पर्थ्यो? हाम्रो यो फर्स्ट हो, केही कमी कमजोरी त पक्कै पनि भयो होला, अनएक्सपेक्टेड नेपालीहरू आइदिनु भयो होला होइन, हाम्रो झाँकीहरू हेर्नुभयो।
होइन, यो वास्तवमा यो सोच्दै नसोचेका मान्छेहरू यहाँ आइपुगेका रहेछन्, धेरै नै मान्छे भए। यो व्यवस्थित अलिकति हुन पाएन, अब नेक्स्ट इयरमा अझै राम्रो हुँदै जाओस्।
पक्कै पनि नेक्स्ट इयर हामीले यसलाई सुधार गर्ने नै छौँ। र यसपालि अब मेन अहिले यहाँ घर जाने साथीहरू धेरै देखिरहनु भएको छ, 7 पनि बज्न लाग्यो र मेन कलाकारहरूको चाहिँ प्रस्तुति भएन भन्ने कुरो चाहिँ गुनासो छ, त्यसलाई के भन्नुहुन्छ?
अब गुनासो पहिलोपल्ट भएको हुनाले यसलाई हामीले माफ गर्दै जानुपर्छ। आगामी कार्यक्रममा यस्तो नभइदियोस् भन्ने हाम्रो सल्लाह सुझाव यही हो।
धेरै धेरै धन्यवाद, एकदम राम्रो पोजिटिभ कुरा राखिदिनु भयो। जहिले पनि विरोधको लागि विरोध होइन कि कहिलेकाहीँ पोजिटिभ पनि सोच्नुपर्छ भन्ने कुरो दाइले दर्शाउनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो यो नेपालीहरूको एउटा कार्यक्रम सफल पार्न उहाँदेखि आइदिनु भयो र तपाईँले ल्याउनु भएका सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिन चाहेँ मैले।
हस्, धन्यवाद, धन्यवाद सबै टिमलाई धन्यवाद। ल।
फेस्टिभल 2025 कस्तो भइरहेछ? सर नमस्ते,
नमस्ते सर, नमस्ते।
तपाईँलाई चाहिँ आजको फेस्टिभल कस्तो लागिरहेछ? रोटी खाएर बसिरहनु भएको छ, के छ आज विशेष?
एकदम रमाइलो लागिरह। अर्काको देशमा पनि आफ्नो नेपाली फेस्टिभलको लागि सबैजना आउनुभएछ। सबैजनालाई देख्दा जति दुःख भए पनि आज चाहिँ सबैहरू रमाउने, खुसी हुने होइन, जे जस्तो भए पनि एकदम रमाइलो, आफ्नो मातृभूमिको याद आइरह, त्यही नै राम्रो लागिरह। धेरैजना आउनुभयो, खुसी लागिरहेछ।
खुसी लागेको छ तपाईँलाई? कतिको इन्जोय गर्नु भएको छ त अहिलेसम्म? इन्जोय गरिरहनु भएको छ?
ए कुरा नगर्नु सर, कति नाच्छ, अब नाच्नै बाँकी छ। यहाँ भोक लाएर खाना खान आएको, अब नाच्ने हो।
खाना खान आउनुभएको छ। खाना पनि त टक्क नेपाली रोटी होइन, तर अचारसँग टक्क खानु हुँदो रहेछ। कस्तो मिठो छ? एकदम मिठो छ, नेपाली खाना मिठो छ।
एकदमै नेपाली फेस्टिभलमा नेपाली खाना नै हो कि।
पक्कै पनि उहाँले पनि पोजिटिभ कुरा गर्नुभएको छ र यो चाहिँ एउटा ऐतिहासिक कार्यक्रम पनि हो र मेन कलाकारको प्रस्तुति अहिलेसम्म भएन भन्ने गुनासो छ, यसलाई के भन्नुहुन्छ?
अब त्यो चाहिँ अब लास्टमा रमाइलो गर्नको लागि चाहिँ मेन कलाकारहरू चाहिँ लास्टमै हुन्छ जहाँ पनि। अब चाहिँ खानासाना खाएर अब चाहिँ जाने, नाच्ने, रमाइलो गर्ने। अब भोलि आएर फेरि उही आफ्नै दिन त्यही हो फेरि।
के भन्नुहुन्छ यो फेस्टिभल आयोजना गर्ने आयोजकहरूलाई के भन्नुहुन्छ त तपाईँले?
एकदम धेरै धेरै
एमबिसी छ, त्यसपछि एनआरएन युए नेपाली समाज, त्यसपछि नेपाली समाज र एनआरएमा संलग्न भएका सम्पूर्ण सङ्घ संस्थालाई के भन्नुहुन्छ?
सबैलाई धेरै धेरै धन्यवाद। जे जस्तो भए पनि यहाँ सबै मिलाएर नेपाली फेस्टिभल ल्याइदिनु भयो। दुबईमा यो फर्स्टचोटि होला अनि एकदम एकदम राम्रो, खुसी अनि रमाइलो लागिरहेछ। सबैजना आउनुभएछ, पूर्व पश्चिम सबैजनाको यहाँ चाहिँ एकदम रमाइलो लागिरहेछ।
धेरै धेरै धन्यवाद तपाईँलाई तपाईँको समय दिनुभएकोमा।
धन्यवाद हजुरलाई पनि।
सबैजनालाई सन्चै हुनुहुन्छ?
नमस्ते।
आज नेपाल फेस्टिभल 2025 कस्तो लागिरहेछ तपाईँहरूलाई?
यति धेरै खुसी लागिरहेछ होइन। अब आफ्नो देश नभइकन पराई देशमा भइकन पनि यति चाहिँ हामी नेपालीहरू सबैजना जमघट भएर होइन, आफ्नो चाहिँ देशको संस्कृति, भाषा होइन, सब कुरा नृत्य वेशभूषा अब नृत्य सब देखाइरहनु भएको छ नि त होइन।
वेशभूषा
धेरै खुसी लाग्यो, एकदमै धेरै नै खुसी लाग्यो।
धेरै खुसी लाग्नु भएको छ।
किनकि परदेशको ठाउँमा पनि अब यति हुनु भनेको हाम्रो लागि एकदम गर्वको कुरा हो कि, खुसी छ एकदम।
यसमा गुनासो पनि केही छ कि तपाईँहरूलाई केही अनौठो भयो? किन कार्यक्रम स्थल उता छ, तपाईँ यता आएर बस्नु भएको छ, त्यही भएर मैले केही सोध्न चाहेको खासमा चाहिँ।
उता चाहिँ अलिकति त्यहाँ अलिक होचो भयो नि त, त्यहाँबाट अलिक देख्न सकेन, अनि भिडभाड धेरै छ नि त त्यहाँ, त्यही भएर त्यसले गर्दाखेरि चाहिँ अलिकति हामीले नदेखेको कारणले यहाँ अलि अग्लो ठाउँमा आएर बस्या।
तपाईँको आयोजक टिमलाई के छ त यसको बारेमा तपाईँले के भन्नुहुन्छ? एकदम राम्रो गर्नुभयो अथवा अझै म्यानेजमेन्ट अलिकति पुगेन, यसो भएको भए चाहिँ हामीले अझै रमाउँथ्यौँ भन्ने केही छ त्यस्तो?
यति हुनु भनेको नि धेरै हो यो अर्काको ठाउँमा, किनकि यो हाम्रो आफ्नो ठाउँ होइन होइन, तैपनि अर्काको ठाउँ हो। यति हुनु भनेको नि एकदम धेरै हो। उहाँलाई चाहिँ एकदम धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु कि होइन, यति चाहिँ गर्नुभयो उहाँले होइन। अब जुन जति पनि हामी नेपालीहरूका अब आज छुट्टी आइतबार सन्डे होइन, अब भनौँ न यो समयमा चाहिँ आएर आफूले मनोरञ्जन गर्ने अथवा महिनौभरिका हप्ताभरिको दुःख भुल्ने ठाउँ भयो होइन। यसको लागि चाहिँ एकदमै गर्वैदेखि उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु है।
हजुर, धन्यवाद। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ बोल्नुहुन्छ?
कस्तो लागिरहेछ?
मलाई नि राम्रै लागिरहेछ।
राम्रै लागिरहेछ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई हाम्रो कार्यक्रम सफल पार्न टाढादेखि आएर यतिखेरसम्म बसिदिनु भएको छ। पक्कै पनि कलाकारहरूको प्रस्तुति अझै बाँकी छ, त्यही भएर बसिदिनु होला। तपाईँलाई मुरी मुरी धन्यवाद यति समय दिनुभएकोमा। धन्यवाद। यदि बसिरहनु भएको छ उहाँलाई सोधौँ आजको हाम्रो इभेन्ट कस्तो लागिरहेछ, हाम्रो कार्यक्रम कस्तो लागिरहेछ तपाईँलाई?
धेरै खुसी लागिरहेछ होइन, सबै नेपालीहरू जम्मा भए कस्तो राम्रो रमाइलो, एकदम नेपाल भएको जस्तो फिल भइरह।
फिल भइरहेछ। अझै पनि मेन कलाकारको प्रस्तुति भएकै छैन, तपाईँ पर्खेर पक्कै बसिरहनु भएको छ होला, कस्तो लागिरहेछ अझै पनि?
त्यही त टाढाबाट आएको छु कि रसल खाइमबाट, पर्खिरहेको छु, खोइ आउँदैन भने जानु पर्ला जस्तो छ, त्यही लागिरह।
हजुर, त्यही त अब कार्यक्रम मेन कलाकारको कार्यक्रम सुरु हुन लागेको छ, यसमा चाहिँ यति धेरै नेपाली जमघट एकै ठाउँमा देख्दा चाहिँ कस्तो चाहिँ माहौल भइरहेछ, तपाईँलाई कस्तो फिल भइरहेछ?
धेरै रमाइलो भयो, धेरै रमाइलो लाग्यो, धेरै खुसी लाग्यो, हामी यति धेरै पनि नेपालीहरू छौँ भनेर।
अझै पनि यसमा केही कमी कमजोरीहरू केही रह्यो कि केही छ तपाईँलाई सुधार गर्नुपर्ने कुरा भन्ने खालको केही छ?
अब कमी कमजोरी त के भन्ने होइन, अब हरेक कुराहरू म्यानेज गर्न सक्दैन नि त, यत्रो मान्छेहरू छौँ, ठिकै छ, राम्रो भयो।
परदेशमा बसेर पनि यति धेरै नेपाली एकै ठाउँमा भइरहेछ आज होइन, कतिको यो हुँदा हुँदै पनि घर परिवार मिस गर्नु भएको छ अथवा मिस गर्नु भएको थियो, यहाँ आएर चाहिँ तपाईँलाई अलिकति सहज भयो?
धेरै सम्झिएको छु आफ्नो छोराहरूलाई, आमाहरूलाई, दादाहरूलाई धेरै सम्झिएको छु।
के भन्नुहुन्छ उहाँहरूलाई परदेशदेखि?
अब यस्तै हो होइन, धेरै मिस गरिरहेको छु, परदेशमा पनि रमाइलो गरिरहेको छु, अब छिट्टै घर फर्किन्छु भन्ने चाहन्छु।
हामी पक्कै पनि सबैजना छिट्टै घर फर्किन्छौँ, तपाईँहरूले नि आशा राख्नु भएको छ होला। दिदी आज इभेन्टमा आउनु भएको छ, धेरै खुसी हुनुहुन्छ। एक दिन पनि धेरै नेपाली दाजुभाइहरूलाई भेट्दाखेरि म पनि खुसी भएको छु र दिदी पनि खुसी हुनुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद समय दिनुभयो, आजको इभेन्टमा आएर हामीलाई सफल पारिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।
धन्यवाद। नमस्ते, यहाँ मेरोसँग दुईजना सायद साथीहरू हुनुहुन्छ, अहिले यहाँ आइसक्नु भएको छ। दुबई इभेन्ट कस्तो लागिरहेछ, हाम्रो नेपाल फेस्टिभल 2025मा आउनुहुन्छ, कस्तो लागिरहेछ तपाईँहरूलाई? नमस्कार तपाईँहरूलाई।
धेरै रमाइलो, धेरै खुसी लागेको छ। हाम्रो देशको पहिचान यहाँ दुबईमा आएर पनि दिन पाउँदा धेरै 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 खुसी लागेको छ।
दिदी तपाईँलाई कस्तो लागिरहेछ?
एकदम सर्वप्रथम त नमस्कार, सम्पूर्ण देशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा नमस्कार। एकदमै धेरै खुसी गर्व लागेको छ, आफ्नो देशको पहिचान, भाषा, घुसा सब यहाँ देख्न पाउँदा एकदमै खुसी लागेको छ।
अहिले पनि पछाडि पञ्चे बाजा बजिरहेछ, चिम्टा बजिरहेछ होइन, कस्तो फिल भइरहेछ, कहाँ छु जस्तो महसुस गर्नुभएको छ?
एकदमै नेपालमै छु जस्तो।
जस्तो महसुस गर्नुभएको छ।
हजुर,
कतिको तपाईँ हामी यति धेरै नेपाली हुँदा पनि आज घर परिवारलाई चाहिँ कतिको मिस गर्नुभयो?
एकदमै आफ्नो घर परिवारलाई त धेरै धेरै धेरै, नेपाललाई नि धेरै।
एकदमै धेरै, एकदमै धेरै,
मिस गर्नुभयो।
हजुर,
त्यही पनि यहाँ नेपालको झल्को त केही न केही त मेटियो नि त आज होइन, हामी धेरैजना एकैचोटि भेट हुँदाखेरि।
एकदमै एकदमै विशेष यति धेरै नेपाली देख्न पाउँदा त एकदमै खुसी लागेको। विदेशमा बसेर पनि यति धेरै नेपाली रहेछ हाम्रो, यति राम्रो यो संस्कृति जोगाउनु भएको छ। सम्पूर्णमा धेरै धेरै धन्यवाद यति देख्न पाउँदाखेरि।
यो आयोजक गर्ने हुनुलाई सबैलाई सर्वप्रथम त धन्यवाद।
आयोजक हाम्रो नेपाल एमबिसी होइन, एनआरएनए युएई, त्यसपछि नेपाली समाज र संयुक्त संस्थाहरूले गर्नुभएको हो। उहाँहरूलाई के भन्न चाहन्छु, यस्तै कार्यक्रम फेरि गर्दै गर्नुपर्छ भन्ने केही छ?
हजुर हजुर, फेरि पनि यस्तै नेपाली उस फेस्टिभल राखेको देख्न पाइयोस्, फेरि आउन पाइयोस्,
केही भन्नुहुन्छ?
एकदमै उहाँहरूलाई विशेष धन्यवाद, धेरै धेरै धन्यवाद छ। नेपालको झल्को मेटाइदिनु भएको छ, एकदमै खुसी लागेको छ। फेरि आउँदा वर्षहरूमा पनि यस्तै देख्न पाइयोस्, आएर रमाइलो गर्न पाइयोस्, नेपालको पहिचान हर वर्ष देख्न पाइयोस्, त्यही छ।
शिर उठाएर हिँड्न पाइयोस्, त्यही हो।
हजुर उहाँहरूलाई
के छ हाम्रो यति धेरै नेपाली हुँदाहुँदै पनि केही कमी कमजोरीहरू केही देखे कि सुधार गर्नुपर्ने, जस्तै अर्को वर्ष हामीले कार्यक्रम गर्दाखेरि यो यो कुरा चाहिँ फेरि अझै पनि प्लस गरिदिनुहोस्, एड गरिदिनुहोस्, यो यो कुरा गरिदिनु, के भन्ने छ त्यस्तो?
यो कुरा त मलाई राख्न मन लागिरहेको थियो, किनभने अब यस्तो ढिलो कलाकारहरू ल्याउनु भयो होइन, देख्न मन लाउँदा लाउँदै कलाकारलाई अब
अहिले 7, 7:30 भइसक्यो, कलाकार अझै आउनु।
हजुर कामको उसले गर्दाखेरि हिँड्नु पर्यो आफूलाई।
त्यही त मेन कलाकारको प्रस्तुति भएन है, गुनासो यही छ।
मेन यही हो, कलाकारहरू छिटो छिटो सबै काम आफ्नो आफ्नो काममा जानुपर्छ। आजको मात्रै होइन काम, सधैँभरि त्यही गर्नुपर्छ। अनि सबैको कोही ढिला जाने हुनुहुन्छ, कोही छिटो जाने हुनुहुन्छ, उहाँहरूको लागि एकदम पहिल्यै नै कलाकार देख्न पाएको भए रमाइलो हुन्थ्यो होला। आज कलाकार नदेख्दै जाँदै हम, त्यही दुःख होला, अरू केही पनि छैन।
यो चाहिँ हामीलाई पनि अवश्य दुःख लाग्यो, किन धेरैजनाको गुनासो छ। हामी नेपाली आयोजकहरूले जसले कार्यक्रम गर्छौँ हामीले यो कुरा चाहिँ मनन गर्नु पर्यो। कलाकार बोलाइसकेपछि यतिखेरसम्म अब किनभने हामी त धेरै त घरमा काम गर्छौँ, विभिन्न ठाउँमा काम गर्छौँ, बेलुका चाँडै पुग्नुपर्ने हुन्छ। यो कुरालाई चाहिँ आयोजक टिमहरूले र हामीले पनि मनन गर्न अत्यन्त जरुरी देख्दैछु मैले। किन अहिलेसम्म कलाकारको प्रस्तुतिहरू, मेन कलाकारहरूको प्रस्तुति त धेरै भयो, हामीले कहिले पनि नदेखेका झाँकीहरू देख्न पाइयो परदेशमा आएर पनि होइन। तैपनि मेन कलाकार उहाँहरू हेर्न आउनु भएको थियो, त्यो भएन भन्ने गुनासो उहाँहरूको। पक्कै पनि यो पहिलोचोटि भएको भएर यसलाई गुनासो नभनौँ र त्यही अनुसारले नै हामीले लियौँ र यसलाई गुनासो भनेर धेरै बवन्डा नमचाउँ र पहिलोचोटि कार्यक्रम भइरहेछ हाम्रो, पक्कै पनि अर्कोचोटि हामी पक्कै पनि सुधार गर्छौँ भन्ने लाग्छ यसलाई।
हजुर, यो सुधार गर्नुहोला। अनि यो सबभन्दा पहिले त यो 82 सालमा पनि यो दुबईमा पनि यस्तो फेस्टिभल देख्न पाइयो, सबैसँग जम्का भेट हुन पाइयो, धेरै धेरै खुसी लाग्यो।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, समय दिनुभयो, हाम्रो कार्यक्रम सफल पार्न टाढादेखि आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। र यो कार्यक्रम चलाउनु हुने सम्पूर्ण टिमहरूलाई, आज आयोजकहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँहरूलाई। ओके, जय जय नेपाल।